पर्सा जिल्लाको सदरमुकाम समेत रहेको वीरगन्ज महानगर संघीय राजधानी काठमाडौँदेखि 135 किलोमिटर दक्षिणमा पर्छ। 1897 सालमा राणा प्रधानमन्त्री वीर शमशेर जबराले स्थापना गरेको हुनाले सहरको नाम पनि उनैको नामबाट राखिएको छ। दक्षिणमा भारतीय सीमासँग जोडिएको वीरगन्ज मधेस प्रदेशको एकमात्र महानगर हो। मुलुकका ठूला सहरमध्ये वीरगन्ज पाँचौं स्थानमा छ। 2078 सालको जनगणना अनुसार यहाँको जनसङ्ख्या 2,72,382 छ। वीरगन्जमा बोलिने मुख्य भाषा भोजपुरी भए पनि नेपाली, मैथिली, हिन्दी, नेवारी र अंग्रेजी भाषाहरू पनि बोलिन्छ। मुलुककै ठूलो व्यापारिक केन्द्रको परिचय बनाएको वीरगन्जलाई नेपालको आर्थिक राजधानी र नेपालको मुख्य प्रवेशद्वारको रूपमा समेत चिनिन्छ। शङ्कराचार्य द्वार र घण्टाघर वीरगन्जका ल्यान्डमार्क हुन्। वीरगन्जलाई सफा र विकसित सहरको रूपमा परिणत गर्न पछिल्लो समय केन्द्र सरकारको सघन सहरी आयोजना र एसियाली विकास ब्याङ्क एडीबीको सहकार्यमा काम भइरहेको छ। सडक र यातायातको अवस्थामा सुधार ल्याउन एडीबीको सहयोगमा यहाँका सडक चिल्ला र फराकिला भएका छन्। आधुनिक बस पार्क बनेको छ। ढलहरू व्यवस्थित बनेका छन् भने ल्यान्डफिल साइट निर्माण भएको छ। सडक बत्तीहरूको व्यवस्थापन राम्रो छ। आर्थिक नगरीको उपमा पाएको यस सहरमा 4000 उद्योग दर्ता भएकोमा 1200 उद्योग मात्रै सञ्चालनमा छन्। यी उद्योगहरूमा विशेष गरी निर्माण सामग्री, खाद्यान्न, औषधि र कपडा लगायत उत्पादन हुन्छ। विभिन्न शीर्षकमा नगरले प्राप्त गर्ने राजस्व नै आम्दानीको मुख्य स्रोत हो। त्यससँगै केन्द्र र प्रदेश सरकारबाट प्राप्त हुने अनुदानले बजेटको ठूलो हिस्सा उगर्छ। शिक्षा, स्वास्थ्य, बिजुली, खानेपानी जस्ता अत्यावश्यकीय सेवाहरूको उपलब्धताको अवस्था वीरगन्जमा राम्रो छ। तर सरकारी शिक्षा र स्वास्थ्यमा आम नागरिकको सहज पहुँच स्थापित गर्न वीरगन्ज महानगरको प्रयास सन्तोषजनक देखिँदैन। सरकारी स्तरमा नारायणी अस्पताल यहाँको ठूलो अस्पताल हो भने नेसनल मेडिकल कलेज लगायत अरू दर्जनौं स्वास्थ्य संस्था छन्। स्नातकोत्तर तहसम्म पढाइ हुने ठाकुरराम बहुमुखी क्याम्पस छ भने निजी स्तरबाट थुप्रै शैक्षिक संस्था सञ्चालनमा छन्।